अक्षर नर्सहरूले कसरी पढ्छन् होला? फार्मेसीको मान्छे त झन् त्यो पढे पनि हुँदैन। हाम्रोमा एचएहरू बस्दैन फार्मेसी।
अजर जङ्गम,
बधाई छ मित्र अजर जङ्गम जिम्नास्टिकको राष्ट्रिय खेलाडी।
अजर जङ्गमजी आउनुहोस्, उत्कृष्ट गायकको पुरस्कार एवार्ड लिनुहोस्,
ओके, बधाई छ अजर जङ्गमको लागि, जोरदार ताली।
सबैले ताली बजाउनुहोस्।
गीत सङ्गीतको क्षेत्रमा अजर मात्र होइन अमर पनि रहनुहोस् र अजर अमर बन्नुहोस्, शुभकामना। र आरआर क्याम्पसमा हामी लगभग अलिकति अगाडि पछाडि सँगसँगै।
यसमा अघि वेस्ट नेपालको कुरा गर्दाखेरि नवप्रतिभाहरूलाई चाहिँ विशेष प्रोत्साहन गर्ने कुराले पनि हामी ज्यादै उत्साहित भएका छौँ, होइन? र बेस्ट मोडर्न न्यू मोडल सिङ्गरमा चाहिँ नि पाउनुभएको छ एकदमै बिल्कुलै नयाँ नवप्रतिभा, नाम पनि बिल्कुल फरक खालको छ, पुण्यान प्रधान।
बधाई छ पुण्यानजी, अगाडि बढिदिनु भयो, समयलाई पनि ख्याल गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ। जोरदार ताली।
पुण्यान प्रधानलाई बधाई छ।
यसपछि हामी लाग्दैछौँ पुण्यान प्रधानलाई जोरदार तालीसहित बधाई ज्ञापन गर्दै अर्को क्याटेगोरीतर्फ।
मैले यो भन्ने अवसर पाएको थिइनँ। सबैको आफ्नो शैली हुन्छ, सबैको आफ्नो तरिका हुन्छ। उहाँको तरिका, उहाँको शैलीले आज ऋषि धमलालाई हटाएर नेपाली पत्रकारितालाई हेर्ने आँट कसैले पनि गर्न सक्दैन। बिहान 5 बजेदेखि राति 12 बजेसम्म अनवरत खटेर जनता जान्न चाहन्छन् भन्ने हिम्मत राख्ने ऋषि धमलाजीलाई मेरो सलाम।
यो अचम्मकै संयोग रहेछ दाइ, पहिलोचोटि तपाईँहरूको स्टेजमा भेट हुनु भनेको त। ऋषि दाइ तपाईँ निकै पछाडि हुनुहुँदो रहेछ देखियो है दाइ, नत्र भने जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि, जहाँ पुग्दैनन् कवि त्यहाँ हमलाको छवि।
होइन, यो कहाँबाट मिल्छ भने जनता भन्ने कुरा आयो। मैले सञ्चालन गर्ने कार्यक्रम पनि सिधा कुरा जनतासँग।
हजुर।
ऋषिजीको भनाइ जनता जान्न चाहन्छ। आखिर कुरा जनताकै आएपछि, दुवै जनताको प्रतिनिधि भएपछि हात पनि मिलाउनुपर्छ, गला पनि मिलाउनुपर्छ।
र हामी अर्को क्याटेगोरीतर्फ अगाडि बढ्दैछौँ, सर्वोत्कृष्ट आधुनिक गायन नवप्रतिभाको क्याटेगोरी यस प्रकार।
तर जति कन्ट्रोल भए पनि, जति कडाइ भए पनि, जति विरोध भए पनि सही र सत्य कुरा बोल्न छोड्यो भने पाप होइन, महापाप लाग्छ। त्यसैले जबसम्म ताली र गालीका सिलसिलाहरू चलिरहन्छन् तबसम्म बोल्न छोड्नु हुँदैन। भन्दै म अब आजको यो विषयवस्तुमा जान्छु। ओएस नेपाललाई धेरै धेरै धन्यवाद। वास्तवमा अवार्ड दिने हैसियतको मानिस म भइसकेको छैन, तर पनि यो स्टेजमा बसेर कसैको प्रतिभालाई मूल्याङ्कन गरिएकोमा अवार्ड दिने हैसियत प्रदान गर्नुभएकोमा आयोजकलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो लागि यो अवसर हो, मैले यसलाई एकदमै अवसरको रूपमा लिएको छु र एकदमै सम्मानित भएको, अनर्ड भएको महसुस गरेको छु। म अन्तर्मनदेखि सबैजनालाई धेरै धन्यवाद दिँदै भन्न खोजेको छोटो तर हुन गएको लामो वक्तव्य पनि यहीँ टुङ्ग्याउँछु। Srijana Gurung, best modern new female singer, किन दुःख मान्छौ, सृजना गुरुङ।
बधाई छ सृजना गुरुङलाई, जोरदार ताली अझै पनि उत्साहको लागि, उमङ्गको लागि, नवगायिकाबाट सर्वोत्कृष्ट गायिकातर्फको यो सर्वोत्कृष्ट आधुनिक मोडल पुरुष जुरी अवार्ड।
आज हामी एकदम खुसीको क्षणमा छौँ, हामी सबै उत्साहित छौँ। नेपाल र नेपालीको लागि लोकगीत लोक संस्कृतिको जगेर्ना गर्नु हामी सबैको साझा एजेन्डा हो, राष्ट्रिय एजेन्डा हो। त्यसैले ओएस नेपाललाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज तपाईँहरूलाई थाहा छ, तपाईँले हेर्नु भएको छ, यस पटकको यो एवार्ड कसले प्राप्त गर्यो?
सिधा बताइदिनुहोस्, जनता जान्न चाहन्छ।
है, बेस्ट मोडल मेल को हुनुहुन्छ जुरी? तपाईँलाई भनिदिउँ म? भनिदिउँ।
सिधा बताउनु त के ढिलो गरे तपाईँ, छड्के नपर्नु, सिधा दाइ सिधा।
सनम कठायत।
सनाम।
जी दाइ, अरू बधाई के दिनुहुन्छ कि दाइ?
सनमजीलाई हामी सबैको तर्फबाट तपाईँहरूले अभिनन्दन गरिदिने ताली बजाएर।
सनम कठायतजी सर्वोत्कृष्ट आधुनिक मोडल पुरुष जुरी अवार्डद्वारा सम्मानित हुनुहुँदैछ। अगाडि आउँदै हुनुहुन्छ, उहाँलाई बधाई, धेरै धेरै बधाई। टिभीमा मात्रै हेर्न पाएको मान्छे भेट भयो, खुसी लाग्यो भन्नुहुन्छ नि। हामी पनि, मैले पनि पहिलोचोटि भेटेको भन्नु पर्यो। जोरदार ताली, बधाईको ताली हो यो, सम्मानको ताली हो, उत्साहको ताली हो, उमङ्गको ताली हो र यो अवार्डप्रतिको विश्वास, यो अवार्डप्रतिको भरोसा पनि हो। बधाई छ सनम कठायत। अब हामी लाग्दैछौँ अर्को क्याटेगोरीतर्फ, सर्वोत्कृष्ट आधुनिक गायिका नवप्रतिभा। 1 2 3 क्लिक।
आधुनिक गायिका नवप्रतिभा, सर्वोत्कृष्ट आधुनिक मोडल पुरुष।